नेपालमा करका दरका सम्बन्धमा जानकारी लिँदैछौँ। प्रत्येक व्यक्तिको करयोग्य आयमा कति कर लाग्छ भन्ने कुराको छलफलको विषय आजको रहेको छ। सर्वप्रथम त हामीले एकल व्यक्तिको करका दरहरूको बारेमा छलफल गर्दैछौँ। एकल व्यक्तिको कुल करयोग्य आय 5 लाखसम्म भएमा त्यसमा 1% आयकर लाग्दछ। त्यसरी 5 लाखदेखि माथि 2 लाख अथवा 7 लाख करयोग्य आम्दानी भएमा 5 लाखदेखि माथिको 2 लाखमा 10% आयकर लाग्दछ। त्यसै गरी 7 लाखदेखि माथिको 3 लाखमा 20%ले आयकर लाग्दछ र त्यसभन्दा माथिको 10 लाखमा 30% र त्यसभन्दा माथि 30 लाखमा 36% र सोभन्दा माथि आय भएमा चाहिँ प्राकृतिक एकल व्यक्तिको 39% आयकर लाग्दछ भने दम्पति व्यक्तिको आय चाहिँ के हुन्छ त भन्दाखेरि 6 लाखसम्मको दम्पति व्यक्तिको आम्दानीमा 1%, 6 लाखदेखि माथि 2 लाख अथवा 8 लाखसम्मको आम्दानीमा 6 लाख र 8 लाखको अन्तरमा 2 लाखको अन्तरमा 10%, त्यस पछाडि 8 लाखदेखि माथि 3 लाखमा 20%, 3 लाखदेखि 11 लाख, 11 लाखदेखि माथि चाहिँ 9 लाखमा 30% र त्योभन्दा माथि 30 लाखमा 36% र त्योभन्दा माथि आम्दानी भएमा 39% आयकर लाग्दछ। यो चाहिँ दम्पति व्यक्तिको हकमा हो। अब